आज केपी शर्मा ओलीले एमालेको महाधिवेशनलाई सम्बोधन गर्दै भने, सुशीला कार्की को हो र चुनाव गराउन खोज्ने सुशीला कार्की को हो र यो देशको सुशीला कार्कीलाई कसले अधिकार दिए चुनाव गराउन र सुशीला कार्की को हो र हामीलाई पक्राउ गर्न आदेश दिइरहेको छ र यो देश चलाउनको निम्ति उनलाई आदेश र अधिकार कसले दिइरहेको छ भनेर आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज सुशीला कार्कीलाई कडा चेतावनी र चुनौती दिएका छन्। र सुशीला कार्की को हो र चुनाव गराउन खोज्ने सुशीला कार्कीलाई कसले सरकार बनायो, किनभने त्यो सरकार त गैर जिम्मेवारी र गैर कानुन र गैर विधि र गैर सिद्धान्त मुताबिक त्यो बनेको हो र संविधान विपरीत बनेको सरकार हो, संविधान विपरीत बनेको प्रधानमन्त्री हो। त्यस कारणले गर्दाखेरि यो सरकारको चुनाव गर्ने अधिकार छैन र यो सरकारले चुनाव गर्न सक्दैन र फागुन 21 गते चुनाव हुन सक्दैन भनेर केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले भने यो कुनै पनि हालतमा चुनाव हुँदैन र निर्वाचन फागुन 21 गते हुँदैन, किनभने सुशीला कार्की नै गैर जिम्मेवारी तरिकाले हिँडिरहेका छन् र संविधान विपरीत यो सरकार बनेको छ र जेनजीको चाहना र इच्छा अनुसार यो सरकारले माग पुरा गरिरहेको छैन भनेर केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले सिधै रूपमा भनेका छन् कि चुनाव फागुन 21 मा हुँदै हुँदैन र हुनै सक्दैन, किनभने अहिलेको जुन सुशीला कार्की नेतृत्वको सरकार छ त्यो सरकारले चुनावको निम्ति राम्रो वातावरण बनाएको छैन र चुनावमा जान सक्ने, भोट माग्न पर्ने अवस्था आउँछ र चुनाव ओसार प्रसार र प्रसारण र गाउँ समाज र जिल्लाहरूमा जाने पर्ने भएको कारणले गर्दाखेरि यो सरकारले कुनै पनि चुनावी वातावरण बनाएको छैन र हामीलाई सुरक्षा दिने कुनै पनि नीति नियम बनाएको छैन। हामी कसरी गाउँ समाज र जिल्ला अदालतमा अथवा जिल्ला अथवा सहरहरूमा जाने, हामी कसरी चुनाव प्रचार गर्ने, हाम्रो सुरक्षाको प्रत्याभूति हामीलाई दिएको छैन र हामीसँग छलफल पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि चुनाव हुन सक्दैन र चुनावको वातावरण बनाउनुको निम्ति त हामीसँग सल्लाह गर्नुपर्छ, पुरानो दलहरूसँग सरसल्लाह गरेर अघि बढ्नुपर्छ र हामी कसरी गाउँ ठाउँहरूमा अथवा जिल्लाहरूमा सहरमा कसरी चुनाव माग्नुको निम्ति जाने र हाम्रो सुरक्षा कसले लिने, त्यो कुराहरू अहिलेको सरकारले गरिरहेको छैन र हाम्रो सुरक्षाको प्रत्याभूति हामीलाई दिन सकेको छैन र हाम्रो सुरक्षा गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि हामी चुनावमा जान सक्दैनौँ र चुनाव पनि हुँदैन र यो सरकारले जुन तोकिएको मिति छ फागुन 21 गते चुनाव गराउँछु भनेर हिँडिरहेको छ, यो कुनै पनि हालतमा चुनाव हुँदैन, किनभने यो सरकारले आफ्नो दायित्व आफ्नो कर्तव्यहरू पालना गरिरहेको छैन र निर्वाचन आयोगको विभिन्न किसिमका उनले नियमहरू कानुन विधिहरू उनले मानिरहेको छैन र उसले निर्वाचनमुखी वातावरणलाई सहज र सजिलो र राम्रो तरिकाले सुरक्षा तरिकाले उसले बनाइरहेको छैन। त कसरी हामी निर्वाचनमा जाने भनेर सुशीला कार्की नेतृत्वको सरकारलाई केपी शर्मा ओलीले चुनौती र प्रश्न उठाएका छन्। केपी शर्मा ओलीले सुशीला कार्कीमाथि प्रश्न उठाएका छन्, भनेका छन् कि यस्तै पाराले हो भने चुनाव हुँदैन, कुनै पनि हालतमा फागुन 21 गते चुनाव हुँदैन। र केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री छन् उनले भनेका छन् जेनजीको चाहना र माग अनुसार यो सरकार पनि काम गरिरहेको छैन र यसले आफ्नो इच्छा अनुसार सरकार चलाइरहेको छ अथवा कसको इसारामा यो सरकार चलाइरहेको छ हामीलाई थाहा छैन, तर यो सरकारले नेपाली जनताको हित गर्दैन भनेर केपी शर्मा ओलीले भनेका छन्। तर केपी शर्मा ओली जेनजीहरूलाई श्रद्धाञ्जली अहिलेसम्म दिएका छैन, जुन शहीद भए जेनजीहरूलाई श्रद्धाञ्जली र जेनजीहरूमाथि सहानुभूति अहिलेसम्म पनि देखाएका छैनन्। तर आज एमालेको महाधिवेशनको कार्यक्रमलाई सम्बोधन गर्दै जो प्रहरीहरू राष्ट्रिय सेवकहरू शहीद भए अथवा राष्ट्रिय सेवकहरूको निधन भयो उनीहरूप्रति भने श्रद्धाञ्जली दिएका छन्, तर जेनजी युवाहरूमाथि श्रद्धाञ्जली उनले दिन सकेका छैनन् र दिएनन् पनि। तर यो कुरा हामीले सुन्दाखेरि अचम्म र अनौठो त मान्नु पर्दैन, किनभने केपी शर्मा ओलीले आफ्नो लिडीढिप्पी अथवा आफ्नो इच्छा र चाहना र आफ्नो दम्ब अनुसार हिँड्ने व्यक्ति हुन्। त्यस कारणले गर्दाखेरि नेपाली जनता उनको इसारामा चलेनन्, त्यस कारणले गर्दाखेरि उनी नेपाली जनतालाई मन पराउँदैनन् जस्तो पनि देखिन्छ। नेपाली जनता भ्रष्टाचार मुक्त समाज चाहन्छ, भ्रष्टाचार मुक्त देश चाहिन्छ र नेपाली जनताले स्वरोजगार पाएर नेपाली जनताहरू यस देशमै केही रोजगारी पाएर उनीहरू यस देशमा उद्यमशील बन्न चाहन्छन्। तर पुराना दलका नेताहरू, भ्रष्ट नेताहरूले यो हुन दिँदैनन्, आफ्नै पेट मात्रै पाल्छन्। त्यस कारणले गर्दाखेरि नेपाली जनताको भलो र हितमा कहिले पनि चिताउँदैनन्। तर आज एमालेको महाधिवेशनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारमाथि कडा प्रश्न उठाएका छन् र कडा टिप्पणी गरेका छन् र उनले भने कुनै पनि हालतमा निर्वाचन हुन सक्दैन, तोकिएको मिति फागुन 21 गते निर्वाचन हुँदैन, चुनाव हुँदैन, किनभने यो सरकारले लापरवाही गरिरहेको छ र यो सरकारले चुनावको वातावरण बनाइरहेको छैन र यो सरकारले चुनावी वातावरणलाई खलबलाइरहेको छ र यो सरकारले चुनाव गर्ने अधिकार र चुनाव गर्ने शक्ति यो सरकारमा छैन, त्यस कारणले चुनाव हुनै सक्दैन भनेर केपी शर्मा ओलीले आज एमालेको महाधिवेशनको सम्बोधनको कार्यक्रममा आज भनेका छन्।